हिजो संविधान बनेपछि प्रधानमन्त्री फेरिन्छ भन्ने कुरा नभएको भए संविधान बनाउनलाई केपी शर्मा ओलीहरू लाग्नु हुने थिएन। दुईजनाका आदेशमा चल्ने पार्टी लोकतान्त्रिक पार्टी पनि बन्न सक्दैन र आजको संविधानले अपेक्षा गरे अनुसारको के बाटोमा नेपाललाई नेतृत्व गर्न सक्ने पार्टी पनि हुन सक्दैन। मैले किन अनुरोध गरेको भने सरकार संसदमा उभिएर यो भूमि रक्षा गर्नको लागि संसदको समर्थन चाहियो भनेर बोल्न सक्दैन। विप्लवजीहरूलाई आग्रह गर्न चाहन्छु कि यो बाटोबाट, हिंसाको बाटोबाट कहीँ पनि पुगेदैन। अहिले पनि शान्तिको बाटोमा आउनुहोस्। हिजो प्रचण्डहरूलाई रगतको आहालबाट गिरिजाप्रसाद कोइरालाले समातेर शान्तिको बाटोमा लिएर आउनुभयो। गिरिजाप्रसाद कोइरालाको पार्टी अहिले पनि कोही पनि मानिसलाई हिंसाको बाटोबाट शान्तिको बाटोमा लिएर आउन तयार छ। विद्यार्थीहरूमाथि आक्रमण भयो, एउटा ट्रकले खिचिन्छ बालिकाहरू, अनि त्यस पछाडि त्यसको विरोधमा उभिया मानिसलाई सरकार एउटा सहानुभूतिको भावबाट बोल्दैन। हिजो निर्मला पन्तको बलात्कार गर्ने, हत्या गर्नेहरूलाई जोगाउने सरकार, मतियार सरकार आज अन्धाधुन्द आँखा बन्द भएको मत्त हात्ती जस्तो देखिन्छ। तपाईँ सरकारभित्र बसेर हतियार चलाउँदै हुनुहुन्छ निमुखा नागरिकहरूमाथि, अनि विप्लवहरूलाई भन्नुहुन्छ हतियार बन्द गर, हुँदैन त्यो बाटोबाट। प्रधानमन्त्रीलाई, उहाँको पार्टीलाई र अर्का अध्यक्षलाई पनि चुनौती दिन चाहन्छु, जनतामाथि आक्रमण नगर्नुहोस्। जनतामाथिको आक्रमण काङ्ग्रेसले सहने छैन। उत्तरको सीमा मिचियो, लिम्बियाधुरा, लिपुलेखको कालापानीको सीमा मिचियो, यस बारेमा सरकारले हामीलाई जानकारी दिनु पर्यो। सीमा कहाँसम्म हो त्यो बारेमा जानकारी दिनु पर्यो। सरकारको जिम्मा लिने मन्त्रालय भूमि सुधार मन्त्रालय हो। सरकार उभिएर भन्न सक्दैन लिम्पियाधुरा हाम्रो, सरकार उभिएर भन्न सक्दैन लिपुलेख र कालापानी हाम्रो हो भनेर। अनि सरकारले हाम्रो सीमा कसरी अतिक्रमण जोगाउँछ?
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
आफ्नो भनेको आफ्नै हो। नेपालमा बनेको एक मात्र विश्वासिलो र भरपर्दो Good Look ginger shampoo.
Bread Business Mart Private Limited. Inspire the next.
चुनाव लड्नुभएका डाक्टर सुनिल शर्माले हामी सबैलाई आग्रह गरेर यो कार्यक्रम का लागि जुटाउनु भएको छ। उहाँलाई पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु यो कार्यक्रमको आयोजनाका लागि। हाम्रो साथी गुरुराज घिमिरेजीले विस्तृत रूपमा धेरै कुरा राखिसक्नु भएको छ। अलि समय पनि अलिक ढिलो भइसकेको छ। म धेरै कुरा फेरि दोहोऱ्याएर भन्न चाहन्न। अघिदेखि सभा लामो पनि भइसकेको छ। महामन्त्रीजीको कुरा तपाईँहरूलाई सुन्ने इच्छा छ। म धेरै टाढाको मान्छे होइन। म अलि तलतिर जाने बित्तिकै 5 नम्बर वडा, 6 नम्बर वडा पुगेपछि त्यहीँका दिदीबहिनी दाजुभाइहरूले चुनाव जिताएको व्यक्तित्व हुँ, मोरङ जिल्लाकै हुँ। त्यसैले मलाई पत्री सरीसरी आउने कुरा धेरै कठिनाइको पनि छैन। पछि पनि तपाईँहरूसँग बसेर कुराकानी गर्ने मौका हुन्छ। मैले केही प्रतिनिधिमूलक कुराहरू बारेमा तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज एउटा अत्यन्त महत्त्वपूर्ण समयमा यो सभाको आयोजना भएको छ। अघि सायद कुरा त आइसकेका छ होला, तर म अलिक फरक तरिकाले भन्न चाहन्छु कि अघिल्लो निर्वाचनमा हाम्रो पार्टीभन्दा 11-12% मत बढी लिएर आएर नेपाल कम्युनिस्ट पार्टीले निर्वाचन जितेको थियो। धरानको निर्वाचन मात्रै होइन, देशभरिको निर्वाचनले एउटा महत्त्वपूर्ण सन्देश दिएको छ। एउटा महत्त्वपूर्ण सन्देश के भन्दा नेपालको संविधान कार्यान्वयनका लागि, यो संविधान जोगाएर राख्नका लागि, यो संविधानमा जुन भावनाबाट संविधान बनायो, जुन भावनाबाट 2006 सालमा बीपी कोइरालाले संविधान बनाउनका लागि जनतालाई क्रान्तिमा आह्वान गर्नुभयो, त्यो भावनाको प्रतिनिधित्व काङ्ग्रेसले बाहेक कसैले गर्न सक्दैन भन्ने एउटा बलियो सन्देश देशभित्र फेरि फेरि सम्प्रेषित भएको छ। हिजो झन्डै 1 करोड मानिसको मतको कुरा थियो होला, आज प्रतिनिधिमूलक रूपमा देशभरि भएका निर्वाचनमा 3 लाख जति जनताको मतमा हिजो तिनै निर्वाचन क्षेत्रमा देशमा जस्तो सञ्चालित छैन। दुईटा कम्युनिस्ट पार्टीहरू मिलेर 50% मत पाएका थिए। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, अहिले जुन जुन ठाउँमा निर्वाचन भयो त्यो निर्वाचन क्षेत्रमा अघिल्लो भएको चुनावमा दुईटा कम्युनिस्ट पार्टीले मिलेर 50% मत पाएका थिए। हामीले देशभरि पाए जस्तो 36% मत पाएका थिएनौँ, हामीले 35% मात्रै मत पाएका थियौँ। तर अहिलेको निर्वाचनमा हाम्रो मत 41% पुगेको छ, उनको 50%को मत घटेर 43% भएको छ। यसले एउटा बलियो हामीलाई जिम्मेवारी बोध गराएको छ। जिम्मेवारी बोध यस अर्थमा कि नेपालको संविधान जुन दुःखबाट बन्या हो, काङ्ग्रेस बाहेक अर्कोले जोगाउँदैन भनेर हिजो निर्वाचनका बेला झुटा नारा दिएर सरकार गठन गर्नेहरूले फेरि त्यो बाचा पुरा गरेनन्, अब काङ्ग्रेसको मात्रै भरोसा छ भनेर। त्यति मात्रै होइन, निर्वाचनले एउटा बलियो अर्को सन्देश पनि दिएको छ। बलियो सन्देश के भन्दा विकल्पमा नेपाली काङ्ग्रेस बाहेक अर्को हुन सक्दैन भनेर। अरू पार्टीको खासै मत छैन। मैले त धेरै खुसी र धेरै ठुलो गर्वले भनिरहेको छैन, तर कम्युनिस्ट पार्टीको जुनले दिएको चुनौती, नेपालको संविधान कार्यान्वयनमा जुन चुनौती बनाएको छ, नेपालको सीमा रक्षाका लागि जुन चुनौती बनाएको छ, नेपालको लोकतन्त्रलाई जोगाउनका लागि जुन चुनौती छ, नेपालको आर्थिक विकासको बाटोमा अगाडि लिएर जानका लागि जुन चुनौती छ, त्यो चुनौतीको सामना गर्नका लागि नेपाली काङ्ग्रेसले मात्रै सम्भव छ भनेर। तर सँगसँगै मैले तपाईँहरूका बिचमा भने उभिएर भन्दा यो कुरालाई त्यही सासमा भन्न सकेन भने मैले कुरा लुकाएको हुन्छ कि काङ्ग्रेसलाई पनि एउटा गम्भीर सन्देश छ। काङ्ग्रेस, तपाईँहरू सुध्रिने क्रम अगाडि बढाउनुहोस्, पुग्या छैन, अझ पनि पछाडि हुनुहुन्छ। अब नेपालको जिम्मेवारी लिनका लागि जनताले चाहे जस्तो काङ्ग्रेस बनाएर अगाडि आउनुहोस् भनेर हाम्रा लागि पनि गम्भीर सन्देश छ। त्यो सन्देशलाई आत्मसात गर्नका लागि हामीहरू आज एउटा विशिष्ट अवधि अवसरमा तपाईँहरूका बिचमा आएका छौँ। विशिष्ट अवसरमा यस अर्थमा पनि छौँ कि हिजो मैले भन्नुपर्छ, म कसैलाई सानो देखाउन भनिरहेको छैन, हिजो संविधान बनेपछि प्रधानमन्त्री फेरिन्छ भन्ने कुरा नभएको भए संविधान बनाउनलाई केपी शर्मा ओलीहरू लाग्नु हुने थिएन। संविधान बनाउन लाग्ने भएको भए आज गणतन्त्र हामीले स्थापना गरिसकेपछि अघि नै साथीहरूले विस्तृत रूपमा व्याख्या गरेर भनिसक्नु भएको छ, नयाँ नयाँ कम्युनिस्ट महारानी बनाउने बाटोमा उहाँहरू हिँड्नुहुने थिएन। यो संस्कारको कुरा हो, व्यक्तिका कुरा होइन। ज्ञानेन्द्रलाई विदा गरे होइन, संस्कारलाई विदा गरे हो, संस्थालाई विदा गरे हो। नेपाललाई अर्को राजतन्त्र चाहिएको छैन। हिजोको शाहवंशीय राजतन्त्रको सट्टा कम्युनिस्ट राजतन्त्र चाहिएको छैन। संविधानमा प्रष्ट रूपमा लेखेको छ। त्यो संविधानको धारालाई अपमान गर्दै, लज्जित बनाउँदै सरकारले राष्ट्रपतिलाई जसरी सञ्चालन गरेको छ, हरेक दिन संविधानलाई कमजोर बनाउने बाटोमा सरकार हिँडेको छ। सरकार संविधानलाई कमजोर बनाउने बाटोमा हिँडेको छ। संघीयता हाम्रो प्रमुख मुद्दा हो संविधानको। संघीयतालाई संस्थागत गरेको छ संविधानले, तर हरेक दिन सरकार तलका निकायहरूलाई अधिकार दिन्न भन्दैछ, हरेक दिन सरकार प्रदेशलाई अधिकार छैन भन्छ, हरेक दिन सरकार स्थानीय तहलाई अधिकार छैन भन्छ। हामीले विश्वास गरेर हिजो केन्द्रमा बसेको सरकारबाट जनताको भलाइ हुन सकेन, हिजो केन्द्रमा बसेको सरकारबाट नेपालको विकास हुन सकेन भनेर सचेत मनले नेपाली समाजले लामो लडाइँ गरेर बनाएको संविधान हो। त्यो संविधानको धारा धारामाथि आक्रमण यो सरकार गर्दैछ। त्यति मात्रै होइन, एउटा पार्टीको मात्रै तागत होइन, एउटा पार्टीका दुईटा व्यक्तिले बोलेपछि त्यही बाटोमा सबै चिचिन्ने कुनै लोकतान्त्रिक ठुल्ठुलो ठुल्ठुलो टिङ हान्थे। हाम्रो पार्टी अत्यन्त लोकतान्त्रिक छ। दुईटा व्यक्तिको आदेशमा चल्ने पार्टी, हिजो एउटा व्यक्तिको आदेशमा चल्ने राजतन्त्र नेपालका लागि काम लागेन भने अर्को अहिले दुईजनाका आदेशमा चल्ने पार्टी लोकतान्त्रिक पार्टी पनि बन्न सक्दैन। र आजको संविधानले अपेक्षा गरे अनुसारको के बाटोमा नेपाललाई नेतृत्व गर्न सक्ने पार्टी पनि हुन सक्दैन। हरेक दिन संविधानका मुख्य बुँदाहरू कमजोर बनाइँदैछ। मैले धेरै व्याख्या गरेर भन्दिनँ। अस्ति केही दिन मात्रै अगाडि संसदमा एउटा समिति छ, माथिल्लो संसद, राष्ट्र सभा र प्रतिनिधि सभा दुईटैका सदस्यहरू रहेको 15 जना जति हामीहरू बसेको समिति छ। त्यो समितिले राज्यका निर्देशक सिद्धान्तहरूको अनुगमन गर्ने काम गर्छ। त्यो अनुगमन गर्ने समितिले हाम्रो उत्तरको सीमा मिचियो, लिम्पियाधुरा, लिपुलेख कालापानीको सीमा मिच्यो, यस बारेमा सरकारले हामीलाई जानकारी दिनु पर्यो। सीमा कहाँसम्म हो त्यो बारेमा जानकारी दिनु पर्यो। हामीसँग प्रमाण के छ त्यो जानकारी दिनु पर्यो सरकारले। यसको सुरक्षाको लागि सरकारले के काम गर्दैछ जानकारी दिनु पर्यो भनेर उहाँहरूकै पार्टीकोबाट निर्वाचित हुनुभएको एकजना सदस्य त्यो समितिको सभापति हुनुहुन्छ। बोलाइयो, सरकारका प्रतिनिधि गृहमन्त्रीलाई बोलाइयो, परराष्ट्र मन्त्रीलाई बोलाइयो, भूमि सुधार मन्त्रीलाई बोलाइयो। अनि त्यो बैठकमा बस्दाखेरि बैठकमा हामीहरू थियौँ, गृहमन्त्री आउनु भएको छ, गृह सचिव आउनु भएको छ, परराष्ट्र मन्त्री हुनुहुन्न, भूमि सुधार मन्त्री हुनुहुन्न। नक्साको जिम्मा लिने मन्त्रालय भूमि सुधार मन्त्रालय हो। सरकार उभिएर भन्न सक्दैन लिम्पियाधुरा हाम्रो, सरकार उभिएर भन्न सक्दैन लिपुलेख र कालापानी हाम्रो हो भनेर। अनि सरकारले हाम्रो सीमा कसरी अतिक्रमण जोगाउँछ? हिजो नक्कली राष्ट्रवादको नाममा नेपाली जनतालाई झुक्क्याउने सरकार संसदमा उभिएर बाहिरको कुरा छोड्नुहोस्, बाहिर बोल्ने हिम्मत नहोला, संसदको समितिमा आएर आफ्नो भूमिको बारेमा बोल्न तयार छैन। हामीले भन्यौँ यो बाटोमा नेपाल हिँड्न सक्दैन। हामीले भन्यौँ सरकारले तिनैजना मन्त्री उपस्थित भएर, तिनैजना मन्त्री मात्रै होइन, गृहमन्त्री के भन्नुहुन्छ भने हामीले सशस्त्र प्रहरी र सेना राख्ने ठाउँ पाएका छैनौँ, यसकारण ठाउँ पाएका छैनौँ कि वनले जग्गा उपलब्ध गराएको छैन। हामीले भन्यौँ केही दिन पछाडि वन मन्त्री पनि चाहिनुहुन्छ, भूमि सुधार मन्त्री पनि चाहिनुहुन्छ, परराष्ट्र मन्त्री पनि चाहिनुहुन्छ, गृहमन्त्री पनि चाहिनुहुन्छ। संसदप्रतिको हरेक मन्त्रीको आफ्नो मन्त्रालयको काम बारेमा व्यक्तिगत उत्तरदायित्व हो भने सरकारका कामका बारेमा सामूहिक उत्तरदायित्व हो। सबै मन्त्री आउनुपर्छ भने बैठक हामीले रोकेका छौँ। मैले किन अनुरोध गरेको भने सरकार संसदमा उभिएर यो भूमि रक्षा गर्नको लागि संसदको समर्थन चाहियो भनेर बोल्न सक्दैन। अनि यो सरकारले झुट राष्ट्रवादको कुरा गर्ने, जुन सरकारले हाम्रो सीमा रक्षा गर्न सक्दैन, संविधान बनाउने बाटोमा सरकार कसरी हिँड्छ? संविधानको अघि नै गुरुजीले लामो व्याख्या गरेर भन्नुभएको छ, संविधानका कुनै पनि मुख्य बाटोसँग सरकार सहमत छैन। राजतन्त्रको विपक्षमा उभिन नसकेका मानिसहरू सरकारको नेतृत्व गर्दैछन्। संघीयताको पक्षमा कहिले पनि नउभिने मानिसहरू सरकारको नेतृत्वमा छन्। लोकतन्त्रको पक्षमा कहिले पनि नउभिनेहरू, लोकतन्त्रका एक से एक बिम्बहरूमाथि आक्रमण गर्ने मानिसहरू आज सरकारको नेतृत्वमा उभिएका छन्। उनीहरूबाट कसरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा हुन्छ? त्यस अर्थमा पनि तपाईँहरूले आज यो कार्यक्रम नेपालको संविधानको कार्यान्वयन, नेपालको संविधान जोगाउने कार्यान्वयनभन्दा खालि तपाईँहरूले त्यसका बुँदाहरू मात्रै होइन, जुन एसपिरेसनबाट, जुन चाहनाबाट नेपाललाई एउटा समृद्ध राष्ट्र निर्माण गर्ने, कोही नेपाली भन्दा अर्को नेपाली तल नहुने खालको बाटोमा नेपाललाई लिएर हिँड्ने त्यो चाहनाबाट 6 सालदेखिको 6 सालमा बीपी कोइरालाले आग्रह गर्नु, आह्वान गर्नु, त्यो बेलादेखि निरन्तर रूपमा लामो 70 वर्षको सङ्घर्ष पछाडि बनेको संविधानबाट जुन अपेक्षाहरू, त्यो अपेक्षाहरू पुरा गर्ने सरकार अगाडि लाग्न सक्दैन। यस अर्थमा मैले तपाईँहरूका बिचमा गर्ने अनुरोध लामो कुरा नगरिकन यी साथीहरूले भनेको कुरालाई दोहोऱ्याएर भन्न चाहन्छु, पछि पनि आएर कुरा गरौँला। अब काङ्ग्रेसले नयाँ जिम्मेवारी सम्हाल्नुपर्छ। अहिलेको उपनिर्वाचनको मूल सन्देश त्यो हो, नयाँ जिम्मेवारी। हामी यो संविधानलाई, दुःख गरेर बनेको संविधानलाई उग्र वामपन्थीहरूबाट पनि कुनै चुनौती आउन दिने छैनौँ। उग्र वामपन्थीहरूलाई अहिले पनि हामी भन्छौँ, हिजो प्रचण्डसँग सँगै हतियार बोकेर हिँड्नेहरू आज प्रचण्डसँग बाहिर बसेर हतियार लिएर हिँड्नु भएको छ। विप्लवजीहरूलाई आग्रह गर्न चाहन्छु कि यो बाटोबाट, हिंसाको बाटोबाट कहीँ पनि पुगेदैन। अहिले पनि शान्तिको बाटोमा आउनुहोस्। हिजो प्रचण्डहरूलाई रगतको आहालबाट गिरिजाप्रसाद कोइरालाले समातेर शान्तिको बाटोमा लिएर आउनुभयो। गिरिजाप्रसाद कोइरालाको पार्टी अहिले पनि कोही पनि मानिसलाई हिंसाको बाटोबाट शान्तिको बाटोमा लिएर आउन तयार छ, तर नेपालको संविधानलाई आक्रमण गर्दा हामी सहने छैनौँ। त्यस्तै दक्षिणपन्थीहरूलाई पनि भन्न चाहन्छु, अहिले आसुरी प्रवृत्तिहरू हाबी हुन थालेको छ भनेर केही दिन अगाडि भाषण गरेर सुन्दै थिएँ मैले। चुनौती दिन चाहन्छु, कम्युनिस्ट पार्टीले जनतामा सिर्जना गरेको निराशामा खेलेर हिजोको व्यवस्था फिर्ता गराउन सक्छु भने, कसैले दिवा स्वप्न देखाएको छ भने अहिले पनि बीपी कोइरालाको पार्टी, गणेशमान सिंहको पार्टी, पार्टी सुवर्ण शमशेरको पार्टी, कृष्णप्रसाद भट्टराईको पार्टी, गिरिजाप्रसाद कोइरालाको पार्टी, सुशील कोइरालाको पार्टी अहिले पनि जीवित छ। नेपाली काङ्ग्रेस जीवित छ। नेपाली काङ्ग्रेस रहँदासम्म हामी दक्षिणपन्थी पनि, वामपन्थी, उग्रपन्थीहरूको पनि चुनौतीबाट संविधान जोगाउँछ। त्यति मात्रै होइन, अहिले सरकारमा बसेकाहरू जसको कारणबाट जनतामा निराशा छ, आम नागरिकका बिचमा हामी नागरिकलाई आश्वस्त गर्न चाहन्छौँ, चिन्ता नगर्नुहोस्, हामीहरू छौँ, यो संविधानलाई जोगाउँछौँ, देशलाई समृद्धिको बाटोमा लिएर हिँड्छौँ, सरकारलाई जथाभावी काम गर्न दिन्नौँ। केही दिनपछि अब संसदको अधिवेशन नबोलाइ सरकार बस्न सक्दैन। संसदको अधिवेशन बोलाउने काम ढिला भइसकेको छ, तर कति दिन रोक्ने? संसदमा त सरकार आउनै पर्छ, अदालतमा त सरकारले आफ्ना मुद्दाहरू बोकेर जानै पर्छ, संवैधानिक अङ्ग र निकायहरू सरकारले मान्नै पर्छ। पत्रकारहरूले लेखेका कुरा सुन्न बाध्य हुनुपर्नेछ, आम नागरिकका कुराहरू सुन्न बाध्य हुनुपर्नेछ। त्यो बाटोभन्दा अर्को बाटो जान सक्दैन। त्यो बाटोमा आम नागरिकलाई नेतृत्व गर्ने प्रतिबद्धता व्यक्त गर्न पनि आएका हौँ हामीहरू। अहिलेको समयमा हामीले आउने 3 वर्ष चिन्ता नगर्नु, सरकार जुनसुकै सङ्ख्यामा केन्द्रमा रहोस्, प्रदेशमा रहोस्, स्थानीयमा तहमा रहोस्, तर काङ्ग्रेस रहँदासम्म, काङ्ग्रेस हुँदासम्म नेपालको अस्मिता कसैले पनि आक्रमण गर्न सक्ने छैन, नेपालको संविधानमाथि कसैले आक्रमण गर्न सक्ने छैन। समृद्धिको बाटोमा नेपाल अगाडि बढ्नेछ, बढ्नेछ। र विद्यार्थीहरूमाथि आक्रमण भयो, एउटा ट्रकले खिचिन्छ बालिकाहरू, अनि त्यस पछाडि त्यसको विरोधमा उभिया मानिसलाई सरकारले एउटा सहानुभूतिको भावबाट बोल्दैन। हिजो निर्मला पन्तको बलात्कार गर्ने, हत्या गर्नेहरूलाई जोगाउने सरकार, मतियार सरकार आज अन्धाधुन्ध आँखा बन्द भएको मत्त हात्ती जस्तो देखिन्छ। जहाँसुकै पनि विरोधको एउटा स्वर आउँछ, त्यो माथि आक्रमण गर्छ। यसरी चल्दैन। यसरी चल्ने भए राणाशाही चल्ने थियो, यसरी चल्ने भए ज्ञानेन्द्रको शासन चल्ने थियो। अहिले पनि एउटा बलियो आवाजबाट, दृढ आवाजबाट, नम्रताको आवाजबाट प्रधानमन्त्रीलाई, उहाँको पार्टीलाई र अर्का अध्यक्षलाई पनि चुनौती दिन चाहन्छु, जनतामाथि आक्रमण नगर्नुहोस्। जनतामाथिको आक्रमण काङ्ग्रेसले सहने छैन, नेपाली जनताले सहने छैन। 101 तानाशाहलाई इतिहासबाट बिदा गरिसकेका छ। तपाईँहरूलाई पनि इतिहासको बन्द बन्द किताबमा पुर्याउनेछौँ हामीले। होइन भने संविधानले दिएको बाटोमा हिँड्नुहोस्, तपाईँलाई जनताले दिएको समयसम्म सरकार चलाउनुहोस्, समृद्धिको बाटोमा मुलुकलाई नेतृत्व गर्नुहोस्, हाम्रो साथ रहनेछ। होइन भने जनताको निराशाले धेरै ठुल्ठुला मानिसहरू पल्ट्या छन्। प्रधानमन्त्रीजी, त्यति एकपल्ट सम्झाउँछु, प्रचण्डजी सम्झाउन चाहन्छु, हिजो तपाईँका कारणले यतिका मानिसहरूको ज्यान गयो। आज तपाईँसँगै हिजो हिंसात्मक विद्रोहमा हिँड्ने एकजना मित्रले आज काङ्ग्रेस पार्टीमा आज काम गर्नुभयो, निकै वर्ष भइसकेको छ भन्नुभयो। हामी सबैका बिचमा, आम जनताका बिचमा पथरी सरीसरीमा उभिएर भन्नुभयो हिजोको बाटो गलत थियो भनेर। त्यो गलत बाटोमा हिजो हिँड्नुभयो, आज तपाईँ हिजो गलत बाटो हिँडेका कारणले विप्लवहरू हिँड्दैछन्। तपाईँ सरकारभित्र बसेर हतियार चलाउँदै हुनुहुन्छ निमुखा नागरिकहरूमाथि, अनि विप्लवहरूलाई भन्नुहुन्छ हतियार बन्द गर, हुँदैन त्यो बाटोबाट। सरकार शालीन बन्नु पर्यो, सरकार शान्तिको बाटोमा हिँड्नु पर्यो, सरकार लोकतन्त्रको बाटोमा हिँड्नु पर्यो, अनि संविधान विरोधीहरू सबै शान्तिको बाटोमा हिँड्न बाध्य हुनेछन्। गिरिजाप्रसाद कोइरालाले तपाईँलाई सृजना गरेको बाध्यता त्यही सत्यको बाध्यता हो, त्यही लोकतन्त्रको बाध्यता हो, त्यही संविधानवादको बाध्यता हो। त्यो बाटोभन्दा बाहिर नहिँड्नुहोस्। यही कुरा अनुरोध गर्न चाहन्छु। तपाईँहरूको बिचमा उभिएर यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।